अनि बिमा गर्दा दिजूको चाहिँ यो राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम रहेछ होइन। अनि त्यहाँको टिकट दर 100 रुपियाँ रहेछ, हेर्नुहोस्। अब म त 100 रुपियाँ त म पैसा नै घर टिकट काट्नलाई, अनि 100 खोजेँ भेटिएन क्या दिदी। अनि दाइसँग मागेँ, दाइसँग थियो कि थिएन, दिनु भएन क्यारे। अनि भित्र गीत सुन्न भने बाहिर गएर हेर्छु भनेर म राष्ट्रिय सभागृहको गेटमा आएर लगभग एक घन्टा बसेँ। अनि दिजु आएर भित्र छिरेपछि म फर्काएको दिजु। खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। मैले जो जो गायिकालाई अरू अग्रज गायिका दिदीहरूलाई गाउनु भनेको थिएँ, उहाँको स्टार्टर खस्ने खालको शब्द म लेख्छु भन्ने मलाई थिएन। र अब मलाई त्यति हामी केटाको आवाज भयो गीत गाउँदैनौँ भन्दा त्यति पिर लाग्दो रहेछ मलाई। मैले त यही पालि तिजमा 20जना भाइ बहिनीको गीत गाउँदिनँ भनेको थिएँ, उहाँले त्यस्तै सोच्नु भयो होला। मेरो 3 वर्षको छोरो भोलि 20 वर्षको भइरहँदा मेरो बाबाले गीत गाउनुहुन्थ्यो अरे, गीत लेख्नुहुन्थ्यो अरे, ल न गीत सुनौँ भनेर युट्युब खोलिरहँदा यो प्रविधि हराएर जाँदैन, खोजिरहँदा छ्या मेरो बाबाले कस्तो गीत गाएको भन्ने मात्रै पऱ्यो भने नि मलाई मेरो मनमा कति चोट पर्छ होला बिचरा। त मेरो लुट्न सके लुट भन्ने गीत आउँदा दिदीले मलाई राति 11 बजे फोन गर्नुभएको थियो, भाइ तिमी किन डराएको, त्यति राम्रो गीतमा पनि डराउने हो, हामी छौँ बाबु, केही पऱ्यो भने भन मलाई भन्नुभएको दिदीले भने त्यति माया गर्नुहुन्छ मलाई।
यो देशमा त्यति साह्रै लुटिरहेको छ, त्यति साह्रै हत्या भइरहेको छ होइन, त्यति साह्रै मान्छेलाई यस्तो भइरहेको छ। हिजो भर्खर आलो गाउँ छ एउटा पत्रकारलाई त्यसरी मार्नुमा होइन, भनेपछि भाइको गीत सही हो। जान्न जान्न भन्दा भन्दा सातै डाँडा कटायो,
सातै डाँडा कटायो स्वर्ग भागी छोरीलाई नरकै पठायो।
तिजको बेलामा माया प्रीतिको गीत चाहिँ गाइँदैन क्या, होइन? केटा मान्छेसँग तिजको गीत गाउनै हुँदैन भन्ने चाहिँ होइन। केटा मान्छेसँग तिजको गीत किन गाउनु हुँदैन? बाबासँग गाउन मिल्छ, भाइसँग गाउन मिल्छ, दाइसँग गाउन मिल्छ, श्रीमानसँग गाउन मिल्छ।
जाम भने जान्छौ र माया पोखरा फेवाताल घुम्नलाई।
स्वागत छ तिनैजनालाई हामी सम्पूर्ण मिडियामा।
धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
अब पशुपति शर्माबाटै जाउँ न होइन, दुईजनालाई आज दुईजना हुनुहुन्छ, अझ एकजना गायिका आउनु भएन, तिनजनालाई एउटै गीतमा अटाउनु भएको छ। अग्रज अनि अलिकति पछिल्लो समय आउनुभएको र अझ पछिल्लो समय आउनुभएको, तीन पुस्ताको कलाकार जोड्नु भएको छ। कस्तो भयो गीत, कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेको छ, जति जे सोचेर सिर्जना गरेको थिएँ मैले होइन। अझ त मलाई त दिदीहरूसँग गाउन पाउनु नै मेरो लागि भाग्यको कुरा हो। यो धेरै पहिला इच्छा थियो। बिमा दिदीसँग त मैले पहिला धेरै 60 सालको 59 सालबाट गीत गाएको थिएँ। मेरो एकजना साथी हुनुहुन्थ्यो भरम बहादुर सञ्चार भन्ने, उहाँले मैले एउटा एल्बम गरेको थिएँ, 59 साल थियो। त्यसपछि त्यस्तो अवसर जुरेकै थिएन। दिदीसँग पनि मैले धेरै गीत गाउने अवसर जुरेको थिएन होइन।
हजुर।
यो पालि गीत बनाइरहँदा बिमा कुमार दुरा दिदीसँग, शर्मिला गुरुङ दिदीसँग मेरो आवाज पनि मिसाउनु पाएको थिएँ कि मेरो सृजना दिदीसँगलाई गाउन लाउनु पाएको थिएँ कि म मेरो आत्मसन्तुष्टि हुन्थ्यो होला, म धेरै खुसी हुन्थेँ भन्ने हिसाबले चाहिँ मैले गीत बनाएको थिएँ। दिदीले यति सपोर्ट गर्नुभयो कि आफूले गीतलाई भन्दा बढी माया गरेर रेकर्डिङको दिनमा पनि रातिसम्म बसेर, सुटिङको दिनमा पनि जति त्यो गीतको बढी मलाई कति चिन्ता थियो त्यहाँभन्दा अझ बढी चिन्ता दुइटा दिदीलाई थियो। छिटो सक्नु पायो हुन्थ्यो, पानी परिरहेको छ भन्ने चिन्ता दिदीलाई अझ बढी थियो कि। अनि बडो रमाइलो लाग्यो, एकदम खुसी छु म चाहिँ।
जस्तो पर्दामा पनि तिनैजना दिदीलाई देखाउनु भएको छ, सायद शर्मिला दिदी त धेरैचोटि आउनुभएकै छ आफ्नो गीतमा होइन, यता देवी घरती पनि आइराख्नु भएको छ, तर बिमा दिदीलाई हामी खासै देख्न सक्दैनथ्यौँ। यो गीतमा चाहिँ पर्दामै उतार्नु भयो, यो तपाईँको then हो कि के हो? डाइरेक्टर।
यो पनि दिदीहरूको then हो। यो पनि दिदीहरूले हुन्छ भनिदिनु भयो, स्वीकार दिनुभयो होइन। दुर्गा पौडेल हाम्रो डाइरेक्टर क्यामेराम्यान पनि उहाँले चाहिँ ल दिदीहरूलाई नै खेलाउनुपर्छ भन्ने भिजन ल्याउनु भयो। विषय त यो गीत यहाँसम्म आउनुमा त विषय त दिदीहरूकै then छ, मैले चाहिँ कोसिस मात्रै गरेको जस्तो लाग्छ मलाई।
अब यता बिमा दिदीतर्फ लागौँ होइन, तपाईँले पहिला एकचोटि भन्नुभएको थियो, सायद त्यो कहीँ सुन्न सकिन्छ होइन, पुरुषसँग चाहिँ तिजको गीत गाउँदिनँ, पुरुषले गाएको तिजको गीत खास होइन भन्ने तपाईँहरूको प्रसङ्ग आउँछ भन्ने कुरा आउँथ्यो दिदी। योपटक चाहिँ पुरुषसँगै गीत गाउनुभयो भनेर कतिपयले चाहिँ समाचार पनि लेखे, तपाईँले यसलाई कसरी लिनुभयो?
धन्यवाद। यो परम्परागत चलिरहेको तिजको दिदीबहिनीहरूको रमाइलो हो र रतौलीमा पनि एउटा दिदीबहिनी महिलाको हो भन्ने परम्परा छँदैछ होइन। यसमा चाहिँ कथाले दिदीभाइको भएको भएर त्यसमा चाहिँ म समावेश हुनलाई स्वीकारेँ भन्न चाहन्छु। र अब के महिला के पुरुष यस्तै भइरहेछ होइन। तर अहिलेको हाम्रो गीत चाहिँ जति पनि दिदीभाइको होइन, घरमा एउटा भाइ तिन दिदीबहिनीको कथा सुनेर नै तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
मलाई पनि दिदी बोल्दै हुन्छ, मलाई पनि त्यो लागेको थियो कि मैले तिनवटा दिदीबहिनीलाई मात्रै गाउन लाउँ क्या, म नगाउँ कि भन्ने सोचेको थिएँ। गीत पनि अन्तिममा मेरो दुई टोका बाँकी छ, अन्तिममा छ लास्टमा होइन। दिदीहरूको व्यथा सुनाइसकेपछि एउटा भाइको हिसाबले भाइको कर्तव्य पनि हुन्छ नि त, दिदीप्रतिको कर्तव्य कतिको छ भन्ने हिसाबले म चुप्प लाग्दो गीत सक्यो भने म त्यहाँ सुनिरहने, हामी नबसेकन दिदीले कसलाई सुनाउने, त्यहाँ बाहिर बुवा र भाइहरू जसरी चाहियो। अनि सुनिरहने लास्टमा गीत सक्यो भने पनि त्यो भाइको कर्तव्य पनि दिदीहरूप्रतिको भाइको कर्तव्य पनि केही नदेखिने हिसाबले गर्दा होइन लास्टमा दुई टोका गाउनै पर्छ भन्ने हिसाबले गाएको त्यो गीत चाहिँ होइन। सन्देशै छ त्यसमा, दिदी भनेका आमा सब सराएको हुन्छन्, बहिनी भनेकी छोरी सराएको हुन्छन् होइन। कुनै पनि माइतीले आफ्नो चेलीलाई माया गरेन भने, कुनै पनि दाजुभाइले आफ्नो दिदीबहिनीलाई माया गरेन भने होइन, त्यो त्यहाँ जस्तो पाप केही पनि होइन कि त्यो होइन। त्यसले गर्दा पनि आफ्नो दिदीबहिनीलाई चेलीलाई सधैँभरि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो यो गीतमा।
शर्मिला दिदी, तपाईँले पनि लगभग लगभग मौलिक गीत मात्रै गाइराख्नु भएको छ, आफ्नै पनि मौलिक गीतहरू निकालिरहेको र एउटा नितान्त मौलिक गीतमा पशुपति शर्मासँग गीत गाउँदाको अनुभव थोरै सारिदिनुहोस् न।
धन्यवाद सम्पूर्ण मिडियालाई र सम्पूर्ण दर्शक श्रोतालाई पनि नमस्ते भन्न चाहन्छु। सबैभन्दा पहिला त अब एकदम जोस अब खुसी नलाग्ने भन्ने कुरै हुँदैन होइन, एकदम खुसी लागेको छु। मैले यस्तै खालको गीतहरू त मैले धेरैभन्दा धेरै गाइरहेको छु, तिज लगायत अन्य गीतहरू होइन। त्यही पनि अब यो अहिलेको जुन यो हामी तिन दिदीबहिनीको चाहिँ जुन अब एउटा सर्जक होइन, वरिष्ठ गायक हुनुहुन्छ भाइ पशुपति शर्मा, उहाँको यो सिर्जनामा अब यसरी गीत गाउन पाउनु भनेको त एकदमै म त एकदमै भाग्यमानी सम्झेको छु। र यस विषयमा पनि भन्न चाहन्छु अब आदरणीय दिदी, सम्मान्य दिदी अब बिमा कुमारीतिर मैले हरेक पल्टको अब मिडियाहरूमा चाहिँ कसको गीत मनपर्छ, कसको गीत सुनेर चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभयो भनेर सोध्नुहुन्थ्यो। मैले प्रत्येक इन्टरभ्यूमा चाहिँ मैले दिदीको नाम लिन्थेँ होइन।
हामीले सुनिरहेछौँ यो कुरा होइन।
दिदीसँग यसरी सहकार्य चाहिँ जे होस् मलाई फर्स्ट टाइम जस्तो लाग्छ क्या। कहिलेकाहीँ कस्तो लाग्थ्यो भने दिदी र म चाहिँ यसरी दिदीसँग एउटै भोकलमा चाहिँ गाउन पाइए हुन्थ्यो, मिसाएर गाउन पाइए हुन्थ्यो भन्ने त्यो चाहिँ सोचिन्थ्यो होइन। तर त्यो खालको हामीले अब गीतहरू चाहिँ बनाउन पाइएको पनि थिएन र कसैले बनाएको पनि थिएन होइन। तर अहिले चाहिँ यसरी जुन अब गाउन पाइयो अब दिदीको भूमिकामा, त्यस पछाडि मेरो, त्यस पछाडि अब देवी बहिनीको होइन, एकदमै अब हामी त अब दिदी बहिनी अब भइहाल्यौँ, आफ्नो ठाउँमा छ, भाइ आफ्नो ठाउँमा भयो। अझ त्यो मध्येमा अब देवी बहिनीको चाहिँ अलिकति भनौँ न अब श्रीमान बितेको होइन बहिनी, अब त्यो कथामा चाहिँ हामीले त्यो देख्न सक्छौँ। अनि सुटिङमा पनि तपाईँको अब बहिनीले चाहिँ खास भन्यो भने बहिनी त अलिकति कमेडियन मान्छे हो नि त होइन, त्यति धेरै अब सिरियस खालको मान्छे होइन बहिनी चाहिँ। अनि उहाँले चाहिँ एकदम अप्ठ्यारो मान्नु भएको थियो कि मैले गर्नै सक्दिनँ, कसरी गर्ने, मलाई आँसु चाहिँ हालिदिनुपर्छ भनेर चाहिँ एकदम कराइराख्नु भएको थियो कि देवी बहिनी होइन। अनि त्यो बेलामा चाहिँ जे होस् बहिनीको आँखामा चाहिँ, किनभने मलाई भन्न मन लागेको कुरा अब त्यो आँसु हालिरहेको थियो भने जस्तै दिदीको आँखाबाट पनि ओरिजिनल आँसु खसिरहेको थियो होइन, मेरो आँखाबाट पनि खसिरहेको थियो। अनि हामीले भने क्यामेराम्यान भाइलाई हाम्रो त एकदम ओरिजिनल आँसु छ, हामीलाई चाहिँदैन है भनेर। त्यसरी नै जो सुटिङको बेलामा पनि एकदम राम्रो भयो, टाइम पनि लाग्यो होइन, पानीले अलिकति डिस्टर्ब गर्यो, तर जे होस् काम चाहिँ एकदम सोचेको भन्दा एकदम राम्रो भयो। र अहिले पनि अब दर्शक श्रोताको चाहिँ एउटा प्रतिक्रिया एकदम राम्रो पाइरहेको छु, एकदम खुसी लाग्यो।
पशुपति दाइ, यो टिमलाई मिलाउन कतिको गाह्रो भयो? किनभने बिमा दिदीले पनि लामो समय तिजको गीत नगाउनु भएको होइन, फेरि ब्याक नै हो दिदीको लागि।
हजुर,
अब शर्मिला दिदीले नै आफ्नै गीत गाइरहेछ, यो वर्ष गाउँदिनँ भन्ने खालको दिदीमा पनि कुराहरू थियो होला। अब देवी दिदीले पनि तपाईँसँग केही समय अगाडि गीत गाइसकेको थियो, अब एउटा गाइसक्यो अर्को गाउँदिनँ भन्ने पनि भएको थियो होला, त्यो कसरी मिलाउनु भयो?
अब मैले लगभग मैले एउटा तिनवटा मात्रै गीत गरौँ कि भन्ने हिसाबले तिनवटा गीत गाइसकेको थिएँ। अनि कोठामा बसिरहँदा यो मलाई यो विषयवस्तु आयो क्या, यसरी गाउनु पाएदेखि के हुन्थ्यो होला हो भन्ने विषयवस्तु आयो। मलाई डर पनि लाग्यो, दिदीले नमान्ने पो हो कि म गाउँदिनँ भन्नुहुन्छ कि भन्ने डर पनि लागेर पहिला मैले बिमा गर्दा दिदीलाई पनि फोन गरेँ, अनि दिदी यस्तो यस्तो खालको विषयवस्तु बनाएको छु के गरौँ भने दिदीले पनि हुन्छ भन्नुभयो, शर्मिला गुरुङ दिदीलाई फोन गरेँ हुन्छ भन्नुभयो। अनि मलाई पनि हिम्मत आयो, मैले गीत त पुरै लेखिसकेको थिएँ, विषयवस्तु यस्तो गरौँ कि भन्ने मैले सोचेको थिएँ। अनि हजुर
दाइ, मैले कुरा बिचमा काटेँ ल, एकजना गायिकाले गीत गाउनु भएन, गाउन मान्नु भएन मेरो गीत भन्ने टाइपले पनि तपाईँको स्टाटस आएको थियो, यो भन्न मिल्छ?
होइन नाम भन्न मिल्दैन, मैले सोध्छु, म कहिले घरमा गएर सोधेँ भने म पनि सोध्छु क्या, मैले पनि योपालि तिजमा धेरै गीत गाइनँ, कसैले गाइदियो भन्नुभएको थियो। सबैका आफ्ना आफ्ना उहरू विचारहरू हुन्छन्, आफ्ना आफ्ना लक्ष्यहरू हुन्छन्। तर मैले जो जो अग्रजलाई गीत गाउनु भनेर अनुरोध गरेँ, तर मेरो गीतको विषयवस्तु मैले बिमा कुमार दुरा दिदीले गाउनु नसक्ने खालको गीत मैले गाउनु दिदी भन्दै भन्दिनँ क्या होइन। दिदीहरूको स्टाटस के हो, दिदीहरू कति अनुशासित हुन्छ, मर्यादित हुनुहुन्छ, दिदीबाट हामीले के के सिक्नुपर्छ भने त मैले दिदीलाई पढाएको छु नि, भोगेको छु नि। मैले शर्मा दिदीलाई पनि त्यही गर्छु क्या होइन। भनेपछि मैले जो जो गायिकालाई अरू अग्रज गायिका दिदीहरूलाई गाउनु भनेको थिएँ, उहाँको स्टार्टर खस्ने खालको शब्द म लेख्छु भन्ने मलाई थिएन र मात्रै गाउनु अनुरोध गरेको। यसो सोच्यो भने मैले अनि त्यसपछि दिदीले गाउँदिनँ भनेपछि मैले घरमा गएर सोचेँ कि अब मलाई त्यति हामी केटाको आवाज भयो गीत गाउँदैनौँ भन्दा त्यति पिर लाग्दो रहेछ मलाई। मैले त यही पालि तिजमा बिसजना भाइ बहिनीको गीत गाउँदिनँ भनेको थिएँ, उहाँले त्यस्तै सोच्नु भयो होला। भनेपछि सबै आफ्नो लक्ष्यहरू हुन्छन्, आफ्ना विचारहरू हुन्छन्, आफ्नो सोचाइ हुन्छ। हामी यहाँ दिदी म हामी दुइटा दिदी बिचमा बसिरहँदा यति अगाडिको माहौल पनि दिदीले अर्कै देख्नु भएको छ, मैले अर्कै देखाएको छु, दिदीले अर्कै देख्नु भएको छ, सबैको आफ्नो आफ्नो संसारहरू हुन्छन् होइन। त्यसले गर्दा मैले त्यसलाई सकारात्मक रूपमा लिएँ। अझ के लाग्छ भने ल देवी गर्ती बहिनीले गाएपछि ठ्याक्कै तिनवटा दिदीलाई राखेर हुँदा ठ्याक्कै दिदी जेठो दिदी जस्तो, दिदी माइलो दिदी जस्तो, देवी घरती पनि कान्छो दिदी जस्तो कस्तो सुहाएको त फेरि यो खास भगवान्ले मिलाइदिनु भएको छ नि होइन।
मैले अघि नै तीन पुस्ता भनेको मिल्छ जस्तो नि लाग्यो।
त्यो पनि तिन पुस्ता नि भयो, देख्दा पनि ठ्याक्कै तिनटै दिदीहरू एउटै आमाले पाएको दिदी बहिनी देख्नु भएको छ क्या। यो भगवान्ले माथिबाट यसो सबै कुरो मिलाइदिनु भएको छ, राम्रोसँग मिलाइदिनु भएको। त्यहाँ शब्द पनि लेख्ने क्रममा अरू दिदीले गाइदियो भए शब्द अर्कै बन्थ्यो होला, बहिनी बनाएपछि त्यो श्रीमान विद्याको विषयवस्तु आयो, त्यसले पनि गीतलाई अझ राम्रो बनाइदिएको छ। भनेपछि त्यो सबै भगवान्ले मिलाइदिनु भएको झन् राम्रो भयो, खुसी छु म चाहिँ।
भनेको जसले गाएनन् उहाँलाई अहिले पछुतो भइरह होला कि।
होइन त्यस्तो होइन, उहाँहरूप्रति हाम्रो सम्मान छ सबैको। मैले नि पशु त हुने कुरै भएन, अरू अझ राम्रो गीत उहाँले त्यति धेरै गीत गाएर गायिका बन्नुभएको दिदीहरू हुनुहुन्छ। पशु त होइन, मैले कति गीत गाउनु छोडेको छु, दिदीले कति गीत गाउनु भएको छैन, कहिले कहिले मन पर्दैन गाइँदैन पनि, त्यो होइन। हामी चाहिँ खुसी छौँ, जे भयो एकदम राम्रो भयो।
दिदी अब अघि नै पनि प्रसङ्ग जोडिहाल्यो होइन, एउटा समकालीन कलाकारको सिर्जनामा आफू अग्रज रहिरहँदा पशुपति शर्माको गीतहरू तपाईँ सुनिराख्ने एउटा श्रोता पनि हुनुहुन्थ्यो। गीत गाउनु भएको छ, चर्चा त्यत्तिकै धेरै आएको छ, जस्तो धेरै पछि होला सायद दिदीको वर्षपछिको यो चर्चा फेरि फर्किएको छ। कति खुसी लाग्यो पशुपति शर्मासँग जोडिँदाको यो?
मलाई लाग्छ भाइहरू सँगसँगै हो जस्तो लागिरहन्छ म आफूलाई होइन। तपाईँले त्यसरी भन्दा भन्दाखेरि म त्यति चाहिँ ऊ के भन्छ त्यति ठुलो चाहिँ होइन जस्तो लाग्छ है, सँगसँगै साथीभाइ जस्तो लाग्छ।
भनेको पशुपतिसँगै छु म भन्ने त्यो महसुस तपाईँलाई भएको?
मैले त्यो भन्नलाई म एकदम खुसी लाग्छ, किनभने
म चाहिँ यस्तो ठुलो फ्यान कि सानोमा है, ठुलै भएपछि भनौँ, म 11 पढ्थेँ 56-57 सालमा। अनि बिमा गर्दा दिजूको चाहिँ नि राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम रहेछ होइन, अनि त्यहाँको टिकट दर 100 रुपियाँ रहेछ, हेर्नुहोस्। अब म त 100 रुपियाँ त म पैसा नै घर टिकट काट्नलाई, अनि 100 खोजेँ भेटिएन क्या दिदी। अनि दाइसँग मागेँ, दाइसँग थियो थिएन दिनु भएन क्यारे। भित्र गीत सुन्न भने बाहिर गएर हेर्छु भनेर म राष्ट्रिय सभागृहको गेटमा आएर लगभग 1 घन्टा बसेँ। अनि दिजु आएर भित्र छिरेपछि म फर्काएको दिजु। भनेपछि मलाई लोकसङ्गीतको माया कति होला मलाई भनेपछि 56 साल 57 सालमा म गीत सङ्गीत नलाग्दै म 58 सालबाट लाएँ।
सरी
अनि झरना सङ्गीत पनि बालाजु भन्थ्यो क्या, त्यहाँ सबै दिदीहरू गीतहरू एकदम बनी कस्तो हुँदो रहेछ सङ्गीत भने खोज्दै खोज्दै गएँ त्यहाँ। अनि यो ठ्याक्कै बिहान घरमा झरना सङ्गीत लेखाएर चाहिँ त्यति पनि हेरेर फर्काएको छु म चाहिँ होइन। सर्वदेवीको त्यस्तै छैन, दिदीहरू गठामा गएर केही बोल्न पाए हुन्थ्यो जस्तो लाग्ने, दिदी नमस्कार गरेपछि गर्न पाए हुन्थ्यो जस्तो लाग्ने, त्यो हुन्थ्यो क्या पहिला पहिला चाहिँ। उहाँ दिदीहरूसँग यसरी सहकार्य गर्न पाउँदा म अत्यन्त खुसी छु।
जस्तो तपाईँ त एउटा संस्कार भएको गायक भनेर सबैले चिन्नुहुन्छ। अहिले पनि उदाहरणमा चाहिँ केही गायकको नाम दियो भने तपाईँ रामजी खाँड लगायतका गायकहरू चाहिँ अरूलाई सम्मान गर्ने होइन, सानोलाई पनि सम्मान गर्ने त्यो एउटा भावना भएको होइन, आदर गर्ने भावना भएको गायक भन्नुहुन्छ। जस्तो तपाईँ आफैले चाहिँ दिदीहरूबाट चाहिँ कतिको माया पाउनुहुन्छ?
एक भने त्यो आफूभन्दा सानोलाई माया गर्नुपर्छ भनेको दिदीहरूले हामीलाई माया गरेको देखेर सिकेको हो त्यो चाहिँ होइन। दिदीहरूले हामीलाई जुन हिसाबले माया गर्नुहुन्छ, आफ्नै भाइ जस्तो सोच्नुहुन्छ, गल्ती गरे गाली पनि गर्नुहुन्छ, राम्रो गर्दा सम्मान पनि गर्नुहुन्छ। मेरो लुट्न सके लुट भन्ने गीत आउँदा दिदीले मलाई राति 11 बजे फोन गर्नुभएको थियो, भाइ तिमी किन डराएको, त्यति राम्रो गीतमा पनि डराउने हो, हामी छौँ बाबु, केही पऱ्यो भने भन मलाई भन्नुभएको दिदीले भने त्यति माया गर्नुहुन्छ मलाई चाहिँ दिदीहरूले।
दिदी के भन्नुहुन्छ त्यो विषयमा चाहिँ? तपाईँको अहिले पनि धारणा होला नि।
त्यो विषयमा जे हो सत्य हो। पशुपति भाइलाई धेरै धेरै चाहिँ हामीले त्यो त मान्नुपर्छ। जनताले यति दुःख पाइरहेको छ, झटारो निकै नै त्यसमा सोच्ने हो भने मान्छेलाई एउटा आत्माले भन्नुपर्दाखेरि यो देशमा त्यति साह्रै लुटिरहेको छ, त्यति साह्रै हत्या भइरहेको छ होइन, त्यति साह्रै मान्छेलाई यस्तो भइरहेको छ। हिजो भर्खर आलो गाउँ छ एउटा पत्रकारलाई त्यसरी मार्नुमा होइन। भनेपछि भाइको गीत सही हो, किन डराउनु छ र? हामी कसैको लिनु छैन, खानु छैन, कसैको भ्रष्टाचार गर्नु छैन कलाकारहरू होइन। मैले भनेकै त्यही भएर नै मैले भाइलाई फोन गरेँ।
त्यति बेला तपाईँको फेसबुकमा पशुपतिमय बनाएको थियो, स्ट्याटसहरू होइन सेयर गरिराख्नुहुन्थ्यो।
यस्तो लाग्छ कि एउटा व्यक्तिले केही पनि गर्न नसक्ने भएर मात्रै म यो देशको प्रधानमन्त्री रक्षा मन्त्री हुने हो भने मैले यो देशलाई यस्तो बनाउँथ्यो भन्ने मेरो मनमा छ कि अझै पनि होइन। एउटा व्यक्तिले केही गरेर नसक्ने, एउटा समाज पनि त्यतैतिर ढल्किरहेको हो कि लुट्नेतिर जस्तो लागिरहेछ। एकदमै सही हो त्यो लुट कान्छा लुट भन्ने गीत एकदम सही छ, त्यो एकदम सही छ।
अब हामी यति बेला एउटा गीत पनि सुन्छौँ, तिनैजनाको मुखबाट यही गीत सुनौँ, त्यसपछि अलिकति दोहोरी खेल्छौँ तिनजनाबाट।
दोहोरी त म त्यसमै दोहोरी गाउनु डर लाग्छ मलाई, के भन्नु त, दोहोरी गाउनु त बिग्रिनु सक्छ।
दोहोरी गाउनुहुन्न
यही अहिले नयाँ गीतको दिदीले सुरु गर्नुपर्छ।
हाम्रो कथा होइन,
हजुर
थोरै धेरै दिन पनि भएको छैन मलाई फेरि भन्नुपर्दा आदरणीय श्रोता दर्शकहरूले श्रोताहरूले मलाई घमण्डी होइन भनिराख्नु भएको छ। त्यसमा आफैले गाएको गीत पनि बिर्सिने यस्तो पनि के गायिका भएको भनेर कमेन्टहरू धेरै देखिएको छ होइन। म त्यसमा गौरव मान्छु एकदम, तपाईँले सही भन्नुभयो होइन। तर आफ्नो आफ्नो दिमागको कुरा हुन्छ।
यो गीत चाहिँ बिर्सिनु भएको छैन?
यो गीत चाहिँ भाइसँग चाहिँ जान्न जान्न भन्दा भन्दै
सातै डाँडा कटायो,
सातै डाँडा कटायो, सरी भएको जान्न
ठिक छ।
पटना
जान्न भन्दा भन्दै सातै डाँडा कटायो,
सातै डाँडा कटायो, स्वर्ग भाकी छोरीलाई नरकै पठायो।
छोरीलाई नरक पठायो, ए बाबा स्वर्ग भागी छोरीलाई नरकै पठायो।
ए बाबा स्वर्ग भाकी छोरीलाई नरकै पठायो।
स्केल अलि उ भयो,
अब दाईबाट, ए दिदीको पालो।
अब दिदीको पालो हो, माइली दिदीको।
ए बाबा गोबर फाल्दै हुर्केकीलाई दियो सहरमा। धन्यवाद।
अब हामीले सक्छौँ अलि थोरै दाईकोबाट।
मेरो पनि एकपल्ट गाउनु पर्छ।
भाइको
ए दुईटी दिदी आमा समान, बहिनी छोरी समान, जे परे नि गर्छ भाइले चिन्तै नमान। ए दिदै जे गरे नि गर्छ भाइले चिन्तै नमान। ए बहिनी जे परे नि गर्छ भाइले चिन्तै नमान।
यो पहिलोचोटि होला है तपाईँहरू सँगै भएर अन्तर्वार्ता दिएको पनि, गीत पनि सायद सँगै भएको
यो पहिलोचोटि हो दिजु, पहिलोचोटि नै हो।
पहिलोचोटि नै हो,
एकदम पहिलोचोटि नै।
पहिलोचोटि। सकिन्छ एउटा सानो दोहोरी खेल्न, जस्तो दिदी त अब दोहोरीको किङ पनि हो, पहिला दिदीको सुरुवात नै दोहोरीबाट भएको हो, पशुपति शर्माको पनि सुरुवात दोहोरीबाटै भएको भन्ने सुनेको छु होइन। यता शर्मिला दिदीले पनि दोहोरी साँझमा धेरै काम गर्नुभएको।
अब यो सर ए अरूसँग चिच्याउँछु कराउँछु, टाढो भएर के अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिनँ डराउँछु, अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिनँ डराउँछु। हो मेरो त।
धन्यवाद भाइलाई,
हाम्रो उत्तर धन्यवाद।
बहिनीबाटै जाओस्।
उताबाट।
अब भाइसँग दोहोरी अलि पछि गाउँला, अब यतिखेर चाहिँ नगाउने।
योपालि तिजकै कुरा गरौँ।
थोरै दिदीहरूको पनि भयो, ऐतिहासिक भइरहेको छैन, तिनजना एकै ठाउँ भेट्न गाह्रो छ, सो अलिकति
होइन, अब यस्तो हो, भेटघाट त अब चाह्यो भने त भेट्न ठुलो कुरा होइन नि।
सबैको समय एकैसाथ नपर्ने पनि सक्छ। अब तिज चाहिँ कसरी मनाउनुहुन्छ, थोरै तिजको बारेमा कुरा गरौँ। शर्मिला दिदीको हजुर।
ती चाहिँ अब त्यही हो बहिनी, अब अडियो सके पछाडि भिडियो पनि सक्यो अब होइन। अब ती चाहिँ अब त्यही हो, अब कार्यक्रमहरू आउने कार्यक्रमहरूमा एटेन्ड हुने होइन। त्यस पछाडि अब कहिलेकाहीँ अब फुर्सदमा अब तपाईँहरूसँग कुराकानी गर्ने, अब त्यसरी नै हो मनाइरहेको छ।
पशुपति दाईलाई तिज भन्ने बित्तिकै के कुरा याद आउँछ?
तिज मलाई त सानो सानो कुरा त मेरो यो गीतमा पनि तिनवटा दिदी पनि राखेको छु। मेरो तिनजना दिदीहरू हुनुहुन्छ होइन। जहिले पनि तिजमा एउटा किताब पाउँथ्यो दिजु, पहिला गीतै लेखेको किताब पाउँथ्यो, दिदीलाई थाहा छैन। ठ्याक्कै त्यो किताब लिएर मेरो तिनजना दिदीहरू अनि गाउँको 5-7 जना अरू भएर 15-16 जना दिदीबहिनी बसेर गीत गाउँथ्यो। हेरेर हे पोखराको बजारैमा शिरफुलको लैना, पोखराको बजारैमा शिरफुलको लैना, म बाघी छोरीको सुना बैना, हे म बाघी छोरीको सुना बैना, हे म बाघी छोरीको सुना बैना।
यो लेखेको हुँदो रहेछ दिदीले यही गीत गाउनु त म अब छोरीको सुन बहिनी सुरु कथाको सुरु यहाँबाट हुन्थ्यो। अनि त्यही अहिले यसरी बसिरहँदा पनि त्यो दिदी सानोमा मेरो दिदीहरूले गाएको सम्झिरहेको छु मैले चाहिँ।
बिमा दिदीलाई तिज भन्ने के कुरा चाहिँ हो जस्तो लाग्छ? तिज भन्ने चाहिँ माइन्डमा आउने कुरा।
तिज भन्ने बित्तिकै अब हाम्रो त गाउँतिर एउटा रोदी बस्ने भन्ने चलन, अनि दिदीबहिनीहरू उपास बस्ने, अनि भोलिपल्ट चाहिँ एउटा त्यो दुरा डाँडामा जात्रा लाग्थ्यो, त्यहाँ लाखे हेर्न जाने भनिन्थ्यो। उपास बसेर अनि त्यहाँ हेरेर आएपछि बेलुका आएपछि यसो भेत्तामा चाहिँ महादेव पार्वतीको होइन फोटो बनाएर उनीहरूको तस्बिर बनाएर अनि फुलेको फुलहरूले पूजा गरेर होइन दही केरा खाने, अनि वल्लो गाउँको ठिटाहरूले चाहिँ दही केराहरू लिएर आएर दिदीबहिनीहरूलाई खुवाउने त्यो चलन आउँथ्यो। काठमाडौँमा बसेर चाहिँ औँसी पुर्ने चतुर्दशी परेवा केही पनि थाहा नहुने रहेछ। यो चाहिँ अलिकति दसैँ तिहार बिर्सिएको जस्तो होइन, आफ्नै गाउँघर बिर्सिए जस्तो हुनपर्ने परिस्थिति काठमाडौँमा बस्नाले त्यही नै हो। तर तिज आउँदाखेरि गाउँमा एकदम रमाइलो र भन्दाखेरि हालसालै भाइको गीत गाउनु पाउँदा चाहिँ ठ्याक्कै तिज आएकै जस्तो लाग्यो मलाई अहिले चाहिँ। एकदमै त्यो भिडियो बनावट पनि एकदमै ठ्याक्कै पिँढीमा बसेर अनि गीत सुन्ने, अब बाउ भाइहरू बसेर सुनिराखेको, अनि बेलुका हामी दिदीबहिनी भेट भएर घर आएको, माइत आएको, त्यो कुराहरूले चाहिँ यो गीतले चाहिँ ठ्याक्कै गाउँको तिज मलाई झल्कायो। यसमा चाहिँ मैले बिस बेर सुनिरहेको छु त्यो गीत चाहिँ थोरै थोरै।
दिदीले माइतीसँग तिज नमनाएको कति वर्ष भयो? माइती घर गएर तिज नमनाएको चाहिँ कति भयो हजुरले?
माइती घर तिज नमनाएको त बिसौँ वर्ष पनि भयो होला। जब काठमाडौँ आइसकेपछि हरेक ठाउँ ठाउँमा कार्यक्रम हुन बोलाउने कारणले पनि आफै जन्मिएको ठाउँमा चाहिँ पुग्न पाइरहेको छैन।
जस्तो यो वर्ष
दिदीको एउटा तिजको गीत, मौलिक गीत जुन घिउ भरेर राखे आमा भन्ने गीत एकपल्ट हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
एकदमै पुरानो त
यो गीत पनि मलाई एकदमै मेरो यो दुईवटा गीतले जिन्दगीलाई चाहिँ ठुलो पाटो बनाए जस्तो लाग्यो।
आज यो गीत अनि त्यो
हिजो भाइको गीत होइन, अस्ति आदरणीय नारायण दाईको गीत होइन, दाईले बनाउनु भयो। भरा रानी चारी ऐसेलुको गाजैमा, भरा रानी चारी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा, फुलकैमा चिठी आमा लेख्ने थिए खबर, फुलकैमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु घर।
दाइले चाहिँ मेरो माया बसेको ठाउँमा गाइदिनु भयो।
होइन आज त दिदीहरू तिजै गीत गाउँछ, एउटा गीत थियो कि मेरो लगभग कति 2-3 वर्ष पहिले गायो होला।
नभए अब त चाइनिज मेरै फाल्यो।
होइन त्यही भएर त्यो दिदीहरू भन्न त्यही गीत गाउन मन लाग्छ क्या मलाई। हे सबैका भाइ दिदी लिन आउँदा मेरै तस्बिर छोयोलिन्, यसपालि नि लिन जान पाइन दिदी कति रोयोलिन्, यसपालि नि लिन जान पाइन दिदी कति रोयोलिन्, यसपालि नि लिन जान पाइन दिदी कति रोयोलिन्।
दिदीको नि एउटा राम्रो गीत जाओस्।
होइन, दिदीलाई चाहिँ कुन गीत गाउन लगाउँछु भने होइन, मौलिकता नै छ त्यो तिजको गीत, हाम फालेर मरौँ कि त्रिशुलीको नदीमा भन्ने गीत चाहिँ एकदमै मन परेको।
नदीमा चाहिँ होइन, पानीमा।
पानीमा।
पानीमा
तपाईँहरूले नदी भनेपछि हामीले के भन्ने होला होइन। धन्यवाद बहिनीलाई। यो चाहिँ राजकुमार बगर दाइले लेख्नुभएको शब्द हो होइन। अब जस तिजको गीत नै हो यो, सबैजनाले मन पराइदिनु भएको छ त गाउँछ है। हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, मन परेको फुल भनी टिपी ल्यायो कुनीले, मन परेको फुल भनी टिपी ल्यायो कुनीले, मौरीको झैँ भइगयो नि मन हुनेले, मौरीको झैँ भइगयो नि मन हुने। धन्यवाद।
तिनैजनाको संयोजनमा एकपटक हेर्ने हो भने फेरि मौलिक तिजको सुरुवात भएको छ होइन। हराइरहेको मौलिक तिजको सुरुवात भइरहँदा यो प्रश्न बिमा दिदीलाई जान्छ होइन, फेरि पुरानो धारमा गीत सङ्गीत फर्किएला जस्तो महसुस गर्नुभएको छ क्या?
पुरानो धार फर्किएला होइन, पुरानो धार कहीँ पनि गएको छैन, मेटेर मेटिँदैन भन्न चाहन्छु म है। उही हामी बाउबाजेकै सङ्गत नगर्ने होइन, आफ्नो घर परिवारको ख्याल नगर्ने मान्छेले कहिले पनि आफू छ भन्दा हुँदैन, आफू जिउँदैछु भन्नलाई पुरानो धार नै सम्झिन्छ र त्यो मान्छेहरू चाहिँ यथावत नै रहिरहन्छ भन्ने मलाई लाग्छ।
पशुपति दाई, जस्तो गत वर्षहरूमा तपाईँ तिजको लगभग लगभग एक महिना दुई महिना अगाडिदेखि नै स्टेजमा व्यस्त हुने, यो वर्ष अलिक समय चाहिँ आफूले यतैतिर लिनु भएको हो कि या छ तपाईँको स्टेज त्यतिकै व्यस्त?
होइन, कार्यक्रम त बेसी छु, पहिला पनि तिज लगाएपछि नै कार्यक्रम जाने हो। अहिले पनि अब एक दुई दिनमा क्यानाडा जाँदैछु, त्यहाँबाट जापान पनि जाँदैछु।
हजुर।
योपालि तिजमा म नेपाल हुँदिनँ, बाहिर हुन्छु।
ए हजुर।
अहिले पहिला के भन्थ्यो भने अहिले क्यानाडा जाने भएर अलि धेरै दिन बस्नुपर्ने भयो त्यहाँ, त्यसलाई अरू नबोल्यायो होइन।
ए त्यसले गर्दा तपाईँले अरू कार्यक्रमहरू भन्नु
व्यस्तै छौँ, माया गर्नुभएको छ, दगुरेर आएको छ,
ए भनेको हामीले अब एक महिना तपाईँलाई काठमाडौँमा देख्दैनौँ है।
ल बाहिर हुन्छ।
दिदीको के छ यसपालि?
मेरो यसपालि म पनि नेपालमा हुँदैन होइन।
विदेशै जाँदैछु।
त्यही त प्रायः तिजको कार्यक्रमहरूमा चाहिँ अब हामी तिज गीत गाउने नै भएको भएर होला अब कार्यक्रममा बढी नै व्यस्त हुन्छौँ होइन। जे होस् अब टाइम भएसम्म अब यहाँको नेपालको कार्यक्रम पनि हामी भ्याउने नै छौँ, भेटाउने नै छौँ, तर स्पेसल तिजको बेलामा चाहिँ यहाँ हुँदैन म पनि।
त्यसको विशेष चाहिँ महत्त्व तपाईँहरूबाट पनि बुझ्न चाहन्छ। जस्तो पशुपति दाईले पनि धेरै जसो त्यसको महत्त्वहरू बुझाइराख्नुहुन्छ होइन, उहाँले आफ्नो भनाइहरूबाट पनि, उहाँहरूको सिर्जनाबाट, तपाईँहरूको सिर्जनाहरूबाट पनि आएको हुन्छ।
हजुर
प्रत्यक्ष गायिकाबाटै सुनौ भन्ने धेरैको चाहना हुन्छ, किनकि तपाईँहरूले अहिलेसम्म मौलिक गीत मात्रै गाइराखेको भएर पनि यो प्रश्न अलिक जायज पनि रहन्छ।
हजुर।
त्यसको पछिल्लो महत्त्व कसरी प्रस्तुत गर्नुहुन्छ?
यसमा त यस्तो छ भाइ, अब सबैको आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। अब मलाई मेरो आफ्नो विचारले चाहिँ अब बोल्नु पर्दाखेरि, मैले विचार व्यक्त गर्नु पर्दाखेरि तिज, अब हामी आज चाहिँ विशेष गरेर तिजकै कुराकानी गरिरहेको छौँ होइन। अब तिजकै कुराकानी गरेको बेलामा चाहिँ मैले पनि केही कुराहरू भन्न मन लाग्यो। अब वास्तवमा तिज भनेको चाहिँ मलाई लाग्छ कि म अब हिजोदेखि नै एउटा मौलिक त अब तिजको त्यस्तै खालको गीतहरू गाउँदै आइरहेको छु र आजको पिरियडसम्म त्यही गीतहरू चाहिँ त्यस्तै खालको गीतहरू चाहिँ मैले गाइरहेको छु होइन। जस्तै हामी यहाँ दिदीको कुरा गर्न सक्छौँ। दिदी तिजको गीत धेरै अब गाउनुहुन्न दिदीले होइन। पहिला अब जति पनि अब केही गीतहरू दिदीले गाउनुभयो र अहिले चाहिँ सहकार्य गर्नुभयो हामी सबैजनासँग। मलाई चाहिँ के लाग्छ भन्दाखेरि तिजमा चाहिँ मलाई सबैभन्दा अब पहिला चाहिँ के लाग्थ्यो भने केटा मान्छेले चाहिँ तिजको गीत गाउँदा चाहिँ मलाई खास मन परेको पाटो मेरो पनि होइन, तर मन चाहिँ यो विषयमा मन नपरेको कि मलाई तिजको बेलामा माया प्रीतिको गीत चाहिँ गाइँदैन क्या होइन। केटा मान्छेसँग तिजको गीत गाउनै हुँदैन भन्ने चाहिँ होइन। केटा मान्छेसँग तिजको गीत किन गाउनु हुँदैन? बाबासँग गाउन मिल्छ, भाइसँग गाउन मिल्छ, दाइसँग गाउन मिल्छ, श्रीमानसँग गाउन मिल्छ, दियोरसँग गाउन मिल्छ, जेठाज्यूसँग गाउन मिल्छ के, ससुरासँग पनि गाउन मिल्छ होइन। तर पनि माया प्रीति भएर चाहिँ एउटा चाहिँ माया एउटा चाहिँ भनौँ न त्यो खालको चाहिँ हुँदैन है, मैले भन्न खोजेको।
पशुपति दाईलाई यो प्रहार हो कि क्या?
प्रहार त अब खै अब यहीँ नजिकै हुनुहुन्छ होइन, अब त्यसरी त नलिउँ होइन, भाइले पनि आफ्नो हिसाबमा सिर्जना गर्नुभएको छ, तर यस्तो कुराहरूलाई पनि विचार गर्नुपर्छ भन्न खोजेको।
हजुर। तर समय परिवर्तन भइरहँदाखेरि माया पिरतीसँग पनि तिज जान फरक नपर्ला भन्ने छ
यस्तो समय परिस्थिति परिवर्तन भए तापनि हाम्रो कल्चर त परिवर्तन हुँदैन त बाबु होइन, हो कि ल भन्नु त।
हो।
अब कल्चरै अब परिवर्तन हुने, तपाईँको समय परिवर्तन हुन्थ्यो भने त तिज त दसैँ पछाडि मनाउँदा पनि त हुन्थ्यो नि, त्यो होइन नि त। हामी एउटा बुझ्ने मान्छेले नै बुझ्ने कुरा गरेन भने अबको नयाँ पिँढीले पनि त त्यसरी नै लिन्छ नि।
दाइ के भन्नुहुन्छ यो विषयमा?
होइन सर, एकदम दिदीको कुरा सहमत हो, म चाहिँ पूर्ण सहमत होइन।
सहमत हुनुभयो भने त पिटाइ खानुहुन्छ।
अनि सहमत। अनि अर्को कुरो मैले फेरि दिदीले भनेको थिएँ एकादै माया प्रेम गीत पनि गाएको छु कि तिजमा। त्यो फेरि कसरी गाएको भने म पनि सानोदेखि मैले कसरी सोचेँ भनेदेखि विवाहित महिला चाहिँ आफ्नो श्रीमानको दीर्घायु कामना गर्दै व्रत बस्नुहुन्छ होइन सबैले, अनि अविवाहित दिदीबहिनीहरूले चाहिँ नि शिवजी जस्तै पति पाउँ भने व्रत बस्नुहुँदो रहेछ क्या बरु। अनि सासू र देवरले के अरे दाजुभाइले गाइरहँदा हुन्छ नि त्यहाँ परिवारभित्र त गाउन दिदीले भने श्रीमान श्रीमतीले गाउन पाइयो भन्ने क्रममा चाहिँ सबै कुरा आइगयो। बरु त्यो अविवाहित दिदीबहिनीहरू जसले चाहिँ नि शिवजी जस्तै व्रत पाउन बसिरहनु भएको छ एउटा कुनै आफ्नो प्रेमीको लागि या उसको लागि, उहाँलाई पनि एउटा गाइदिउँ न भन्ने हिसाबले हो त्यो। योपालि मैले गाउँदै गाउन माया प्रेमको भनेको थिएँ, अनि यसो सोचेँ अब एउटा गाली खाने खान्छु नि गाएको छु मैले सम्झना भण्डारी बहिनीसँग होइन, त्यही व्रतै कुरा ल्याएर होइन। तिम्रैलाई व्रत बसैछु भन्थ्यौ पोहोर परार साइला पोहोर परार, अर्कै छ बिहे गरेर गएछ बाउसित डरार साइला बाउसित डरार, हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ भन्ने गीत गाएको छु मैले योपालि। त्यो दोहोरी त दोहोरी नै हो, अब अलिकति बाटो भएर भन्नु के अरे थोरै सुरुमा व्रत पनि मिसाइदिएको छु होइन। त्यस्तो व्रत बसिसकेपछि मलाई कुर्दिया भए पनि हुन्थ्यो, किन अर्कोसँग बिहा गर्छु भनेर व्रत भन्ने पनि हो त्यो।
तर यो त सदाबहार तरिकाले जाने भयो होइन?
तर समग्रमा चाहिँ दिदीले भने जस्तै बेला अनुसार पनि हुन्छ क्या। 20 वर्षको एउटा युवाले सोच्नु, 30 वर्ष युवाले सोच्नु या 40 वर्ष सोच्नु त्यो फरक हुँदो रहेछ। अहिले हामी बेला बेला कहिले अल्लारेपन पनि भएको हाम्रो चाहिँ होइन। अब उमेर परिपक्व हुँदै गयो, अहिले मैले दिदीहरूसँग गीत गाउनु भनेको म परिपक्व हुँदै गएको पनि बुझ्नुपर्छ क्या। मेरो उमेरले पनि परिपक्वता खोज्दै गयो, आफ्नो संस्कार संस्कृति खोज्दै गयो। मैले अहिले गीत बनाइरहँदा मैले मेरो 7 वर्षको छोरी सम्झन्छु, किनकि त्यो छोरी 20 वर्षको भइरहँदा, मेरो 3 वर्षको छोरो भोलि 20 वर्षको भइरहँदा, मेरो बाबाले गीत गाउनुहुन्थ्यो अरे, गीत लेख्नुहुन्थ्यो अरे, ल न गीत सुनौँ भनेर युट्युब खोलिरहँदा यो प्रविधि हराएर जाँदैन, खोजिरहँदा छ्या मेरो बाबाले कस्तो गीत गाएको भन्ने मात्रै पऱ्यो भने नि मलाई मेरो मनमा कति चोट पर्छ होला विचार गर्नु त। म 50-60 वर्षको भइरहँदा मेरा छोराछोरीले मेरो सृजनालाई मैले मेरो छोरालाई सम्झाइरहँदा बाबाहरू गीत सुनेको छु मैले, तपाईँ पनि तपाईँ पाला ठिक हुनुहुँदो रहेछ भनिदियो भने पनि मलाई आत्मग्लानि हुन्छ नि। अहिले म गीत बनाइरहँदा मैले मेरो बच्चा, मेरो परिवार, मेरो सासू ससुरा, मेरो बुवा आमा, मेरो सबै परिवारलाई सम्झेर बनाइरहेको हुन्छु। अब यो उमेर अनुसार बेला अनुसार पनि मान्छे परिपक्व हुँदै जाने हो कि जस्तो लाग्छ मलाई। तर पहिला पनि साह्रै गल्ती चाहिँ गराएको छैन मैले। एकातै
यतिखेर अब पशुपति दाईले बिमा दिदीको र शर्मिला दिदीको गीत गाउनु पर्यो र दिदीहरूले पनि पशुपतिजीले गाएको गीत गाउनु पर्ने अवस्था आयो। ल त्यतिखेर
अप्ठ्यारो पार्नु भयो नि है।
खैरेनीमा गेट चाहिँ विशेष गरी चाहिँ
मलाई बिमादिएको धेरै गीतहरू छन् होइन।
खैरेनीमा गेट।
बिमा दिदीले पशुपति दाईको
यो मायाले के अरे मायालुले सम्झनाइ छाड्यो कि, सम्झनाइ छाड्यो कि, आज भोलि लाग्दैन बाडोल कि खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
अब दिदीले ए अझ अब यता दिदीको नि दिनु
ए बल्लै भो भेट, मलाई त एकदम सजिलो भयो क्या, एकदम गीत सुनिरहेको। बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ल अब यताबाट पशुपति दाइको फेरि त्यहीँ जाला है,
अब भाइको थुप्रै गीतहरू छन् होइन।
मलाई अमेरिका ए
अमेरिका जाउँ।
अब म एउटा तिजको गीत चाहिँ मलाई अत्यन्तै मन परेको भाइको गीत होइन। त्यो पनि फेरि अब मलाई चाहिँ त्यो शब्द होइन, मलाई त्यसको लय चाहिँ मन परेर गाउँदैछु है। भाइको चाहिँ त्यो गीत चाहिँ कहिलेको थियो भन्दाखेरि त्यो बिहेको सालको हो सायद, टिका बहिनीले गाउनुभएको छ, जाम भन्ने जान्छौ र। जाम भने जान्छु र माया पोखरा फेवा ताल घुम्नलाई, जाम भने जान्छु र माया पोखरा फेवा ताल घुम्न।
जाम भने जान्छौ र माया पोखरा फेवा ताल घुम्नलाई।
धन्यवाद।
अब दिदीले कुन गाइदिने हो? मलाई अमेरिका है
यो भाइको लुट
के लुट कान्छ लुट?
लुट कान्छ त अलि सोध्नुपर्छ।
कान्छा पनि अमेरिका नि यहीँ, बेलायत नि यहीँ होइन, जापान पनि यहीँ भन्ने कुरोमा गीतभन्दा पनि अभिनय एकदम मन पर्यो मलाई भाइको, किनभने एकदम के भन्छ नि एकदम
नेचुरल छ दिदी,
नेचुरल सुहाएको के त्यहाँ त्यो एकदमै भाइको रचनाहरू धेरै राम्रो छ, यही नै भन्न चाहन्छु।
नगाउने?
गाउनुलाई यो भिडभाड कता कता हो।
नभए अर्को गीत पनि छ उहाँको, जे गर्न नै गाह्रो ढाड देखेर मार्यो भन्ने पनि छ दाइ।
त्यो पनि एकदम राम्रो छ भाइको।
लगभग दाइको गीतहरू सुनिराख्नुहुन्छ तपाईँले?
सुन्छु एकदम। त्यो कस्तो छ भन्दाखेरि भाइको चाहिँ त्यो जिब्रो हुन्छ नि मान्छेहरूको, त्यो लिने तरिका, त्यो शब्दलाई जिब्रोले फड्का लिने चाहिँ एकदम त्यो टक्क नुन लागे जस्तो कि त्यो एकदम मनपर्छ मलाई।
काहीँ अस्पष्ट छैन होइन दाइ?
बरु बोल्दा त्यस्तो
त्यो मैले अघि भन्न लागेँ।
हो हो,
बरु बोल्दा नबुझिन सक्छ होइन, गाउँदा चाहिँ बुझिन्छ नि।
त्यो शब्द लिने तरिका त ठ्याक्क त्यो एकदमै ठिक लाग्छ भाइलाई।
अब यता पशुपति दाईलाई अर्को एउटा प्रश्न, यहाँले धेरै वर्षदेखि तिजका गीत निकाल्नु भएको छ, अहिलेका तिजका गीतहरूलाई यहाँले कसरी लिनु भएको छ, कस्ता कस्ता गीत आए, यहाँका बाहेक अन्य मन परेका केही तिजका गीतको नाम लिइदिनुहोस् न यतिखेर।
शुभकामना।
अब यसो सबै मूल्याङ्कन गर्न सक्ने त भइसकेको छैन म है, एउटा भन्नु अर्को विषय हुन्छ। सबै गीतहरू उत्कृष्ट छन्, सबै राम्रो सर्जकहरू हुनुहुन्छ, सबै राम्रो सिर्जना गर्न सक्ने खोबी भएका भाइहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, अग्रजहरू हुनुहुन्छ। मलाई सबै गीतहरू मनपर्छन्। मलाई यी गीत राम्रा नराम्रो भन्नुभन्दा पनि नराम्रो गीत कसैले गर्नुभएको छ भने उहाँले आफूले आत्ममूल्याङ्कन गर्ने हो, आत्मसमीक्षा गर्ने हो होइन। म कहाँ, अहिले मैले भने म कहाँ जाने, मेरो डेस्टिनेसन पोइन्ट के, म कहाँ गएर रोकिने भन्ने कुराहरू आफूले सोच्ने। तर अहिले योपालि आएको गीतहरू त्यो धेरै पोहोर परार जस्ता विकृति विसङ्गति भित्र निकालेर अलिक कम गीत आएका छन् पोहोर परारभन्दा होइन।
मौलिक गीत आएका छन् धेरै भन्नुहुन्छ।
हो, मौलिक गीत बढी आएका छन्। त्यसले गर्दा पनि मलाई सबै गीतहरू उत्कृष्ट लागेका छन्। अझ मैले भने नि, म जहिले अब म दिदीको दुईवटा दिदीको आडा बस्दा मलाई त अप्ठ्यारो लागिरहेको छ क्या, बोल्न पनि कतै बिगार्छु कि भन्ने जस्तो लाग्छ। मेरो भाइ बहिनीसँग बस्दा पनि मलाई त्यस्तै डरै लागिरहेको हुन्छ, किन सबैभन्दा मैले आफूलाई कमजोर सोच्छु कि जहिले पनि होइन। अग्रज भइसक्नुभयो, जुनियर भाइ बहिनी पनि त्यस्तै राम्रो गाउनुहुन्छ। त्यसले गर्दा पनि म त्यो मूल्याङ्कन गर्न सक्दिनँ। सबै गीत राम्रा छन्, बरु आफ्नै गीतका कमजोरी औँलाइरहेको छु, यो गीतमा यसो गर्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
हिजोका दिनमा दिदीहरूसँग सहकार्य यहाँले गर्न किन चाहनु भएन अथवा किन गर्नु भएन? यहाँले पहिला गीतहरू यहाँलाई एउटा रतौली गीत गायकको रूपमा अथवा तिजका गीतमा रतौली भित्रायो भनेर आरोप पनि लाग्थ्यो, त्यो पहिले यहाँले किन यो सोच बनाउनु भएन?
अहिले भने नि मैले, अब म पनि गीत गाउन लागेको 18 वर्ष भएछ कि, अब म त पछि आउने पुस्ता पनि धेरै भइसकेको छन् क्या। अब म तलभन्दा माथि दिएर मिल्दा मलाई आफूलाई सजिलो छ। अब झन् कुराकानी बेजना पोख्दा पनि दुःख पीडा पोख्यो भने पनि ल मेरै घरकै केही समस्या पऱ्यो म त्यसै गरी रुन मलाई सुहाउने भइसक्यो। अब चाहिँ ल नि दिदी यस्तो त पऱ्यो के गरौँ, दिदीसँग गएर समस्या बताउन सक्ने बेलाको भइसक्यो भयो आफूलाई हुन्छ नि। दिदीहरूसँग बस्दाखेरि अर्कै सुरक्षाको महसुस हुने, आफूलाई पनि ल है आधार भयो जस्तो लाग्नेले गर्दा पनि हो। रतौली गीत त भाइले भने जस्तै धेरै गीत मैले गाएको छैन, दुइटा गीत चाहिँ हो। अहिले जामन जान्छु र माया पनि रतौली गाएको, रतौली गाइरहने गीत हो रहेछ त्यो होइन। अब त्यो जामन जान्छु र माया भन्ने अर्को के अरे, ए मेरो माया बसेको ठाउँमा भन्ने पनि त्यो हो के अरे। अब यसो भयो रतौली
रतौली रहेछ खान्छ त्यो नि।
त्यो रतौली नै हो।
होइन, अब अहिले ढाँटेर होइन भने त मलाई मेरो मैले सराप्छ फेरि गाउँमा गाइरहेको गीत यसो सोचेँ आज रतौलीलाई छिनको छिने पनि गाउँछन्, जे पनि गाउँछन्, अब ठिक छ गाएर गाइहालौँ के अरे। हराउनु लागिलाई 30 पछि निकालेको भए पनि हुन्थ्यो त होइन, तिजको बेला अझै बढी गीतको चर्चा पनि हुने। अब त्यसले गर्दा पनि त्यो दुइटा गीत चाहिँ गाएको हो त्यो, मैले धेरै ठाउँ भन्ने कुरा चाहिँ मैले गाएको होइन भन्दै भन्दिनँ। त्यसलाई पनि तिजसँग ढालेर गाएँ। अहिले के खुसी लाग्छ भने ल बझाङतिर गए पनि, बैतडीतिर गए पनि, जुम्ला गए पनि त्यो गीतलाई माया गरिदिनु भएको छ। त्यस हामी एकै ठाउँ बसिरहेको गीतलाई चाहिँ त्यति त सुन्ने त बनाइयो जे भए पनि जस्तो लाग्छ मलाई। एका दुई गीतमा चाहिँ हो, त्यसलाई पनि अझै के छ भने तिजका गीतका विशेषता पनि हामीले अझै कोट्याउनु पनि भएको छ कि होइन। समय कहाँदेखि कहाँ कहाँ पुगिसक्यो, समय परिस्थित भइसकेको छ, समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै हामीहरू पनि परिवर्तित हुनुपर्छ होइन। त्यसले गर्दा पनि अलिकति थोरै परिवर्तन हो कि थोरै परिस्थित हो कि भन्ने हिसाबले पनि हो त्यो त।
ठिक छ दाइ, अब चाहिँ हामी अन्तिममा छौँ होइन, तिनैजनाले अब चाहिँ के भन्नुहुन्छ?
के आत्य नेतै भएको लाग्छ एउटा 10वटा क्यामेरा बसिरहँदा। अब एकदम माया गरिदिनु भएको छ तपाईँहरूले। मैले भन्छु, मैले मात्रै गीत सिर्जना गरेर दिदीहरूले आफूले गीत गाएर मात्रै हामी कसै पनि सफल हुन सक्दैनौँ। सबै विशेष त सञ्चारकर्मी साथीले माया गरिदिनु भएको छ, अझ बढी माया त दर्शक श्रोताले गरिदिनु भएको छ। यहाँले गीत सुनिदिएर मात्रै हामी कलाकार बनेको हो होइन, हामीले मात्रै गीत गाएर हामी कलाकार बनेको होइन। जुन माया दिनुभएको छ, जुन हौसला दिनुभएको छ, सबैको धन्यवाद छ। अग्रज गायिका दिदीहरूले मलाई कसरी सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। यसरी बसिरहँदा दिदीहरूले सपोर्ट गरिरहँदा भोलिका दिन मैले केही सिर्जना गर्दा गलत गरेँ भने मैले बिमा दिदीलाई सम्झन्छु, हो दिदीले मलाई गाली पो गर्नुहुन्छ कि अब शर्मिला गुरुङ दिदीलाई सम्झिने वातावरण बनाइदिनु भएको छ नि त। यसरी सहकार्य गरिसकेपछि म आफूलाई पनि म अनुशासन बाहिर जान लाएँ भने चाहिँ मलाई डोरो बान्ने, आफूले आफूलाई डोरो बाँधे जस्तो लागिरहेको छ कि अब म गल्ती गरेर हुँदैन है, मलाई दिदीले भोलि रे कान्छा भन्नुहुन्छ भन्ने हिसाबले अनुशासित हुने एउटा मार्गदर्शन गरिदिनु भएको छ। दिदीहरूपछि धेरै धेरै आभारी छु।
सधैँ आशीर्वाद दिनु होला, माया गरिदिनु होला। अरूले त सबैले माया गरिदिनु भएको छ।
अब यता अनि त्यसपछि उता।
ल भयो।
धन्यवाद सबैजनालाई होइन। अब सबैजना सम्झेर आइदिनु भयो त्यसको लागि। विशेष गरेर चाहिँ हामी चाहिँ जस आज यसरी ग्रुपमा होइन, अब अग्रज दिदीसँग भाइसँग इन्टरभ्यू दिएको त यो फर्स्ट टाइम नै हो होइन। अब यसरी भेटघाट गर्ने हुने माहौल पनि हुँदैन र यही बेलामा चाहिँ हामीले देवी बहिनीलाई पनि धेरै सम्झिराखेको छौँ, मिस गरिरहेछौँ, कान्छी बहिनीलाई भनौँ न होइन। अनि यो गीतमा चाहिँ जस कान्छी बहिनी भनेर अब त्योभन्दा अगाडि र पछाडिमा चाहिँ मलाई चाहिँ देवी बहिनी चाहिँ छुट्टै खालको एउटा चाहिँ एकदम एकदम बहिनी के, एकदम पहिले पनि बहिनी नै हो होइन, गीत पछाडि पनि एकदम चाहिँ जस माया लाग्ने के त्यो रोलले गर्दाखेरि होइन।
हजुर।
बहिनी अब अहिले यहाँ हुनुहुन्न, अब कार्यक्रमको सिलसिलामा बाहिर जानुभएको छ। बहिनीलाई पनि धेरै सम्झेको छौँ हामीले। अब फेरि बहिनी आएपछि फेरि यस्तै सहकार्य गरौँला। गाह्रो त अलिकति गाह्रो नै हुन्छ, सबैजनाको टाइम मिल्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब पशुपति भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो सिर्जना किनभने आजको मात्रै नभएर यो सिर्जना अब पछिसम्मको यो सिर्जना हो होइन, वर्षौँ वर्षलाई एकदम धन्यवाद दिन चाहन्छु। अब फेरि फेरि सम्झिनु होला के भन्ने होइन। दिदी आदरणीय दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बिमा दिजु।
यसरी हामी तिन भाइ दिदीभाइ बोलिरहनु पाउँदा भाइको सिर्जना रचना धेरै राम्रो छ। मैले पनि गाउने अवसर पाएँ होइन। र आदरणीय दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको छ होइन। धेरैभन्दा धेरै त्यो कमेन्टहरू पनि हेर्दाखेरि यति निन्द्रा पनि नलाग्ने होइन, दोहोऱ्याइ दोहोऱ्याइ त्यही लेखेको हेरिरहनु जस्तो भइरहेछ होइन।
हजुर।
सम्पूर्णलाई दर्शक श्रोताहरूलाई र तपाईँहरू सबै आउनुभएको छ, हेर्नुपर्दा गर्नुपर्दा पनि गर्नु पनि नभ्याउला जस्तो देखिरहेछ। धन्यवाद। मिडियाले हामीलाई यसरी सम्झिदिनु भयो र दर्शक श्रोताहरूलाई यहीँबाट आउँदो 76को तिजको शुभकामना होइन।
तिजको।
3-4 ठाउँमा एउटै डेटमा बोलाइरहनु भएको छ, सबैलाई त्यो टाइम दिन नसकेको हुनाले एक ठाउँमा पर्छ, अब कसलाई पर्छ भन्ने कुरो मैले त्यो चाहिँ अब चिट्ठा
हजुर।
गीत नसुन्नु भयो भने नाच चाहिँ हेर्नु होला है, हामीले दुवैजना नाचेको छ।
पऱ्यो भन्ने यहीँबाट धन्यवाद। त्यहीबाट हेर्नु होला हाम्रो गीत नाचहरू।
हजुर।
धन्यवाद।
धन्यवाद, धन्यवाद,
हुन्छ हुन्छ, हजुरहरूलाई पनि तिजको शुभकामना।
हस्, नमस्कार।
अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, सबैलाई।
धन्यवाद।